सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी भद्रपुर नगरपालिकामा छौँ। भद्रपुर नगरपालिका आइपुग्दै गर्दा उहाँ आदरणीय बुवा आफ्नो छोरा सम्पर्कविहीन भएको पीडा लिएर आउनु भएको छ। कतै छोरा भेटिन्छ कि भन्ने आशामा हुनुहुन्छ। बुवा नमस्कार। नमस्कार बुवा, हजुरको नाम के हो?
नमस्कार। होम प्रसाद तिवारी,
होमप्रसाद तिवारी। घर कहाँ हो बुवा?
बुद्ध शान्ति 4।
बुद्ध शान्ति 4, पूर्वी नेपाल हो यो, होइन त?
हजुर हजुर, झापा।
यो त झापा नै पर्यो। छोराको नाम भीमप्रसाद।
भीम प्रसाद,
कति भयो भीमप्रसाद हराएको?
73 सालमा।
73 सालमा।
हजुर,
कहाँदेखि हिँड्नुभयो, कहाँ जान्छु भनेर जानुभयो, के थियो त्यतिखेर कुरा?
मलेसिया जान्छु भनेर गएको, पुग्यो।
मलेसिया पुग्नुभयो? मलेसिया पुगेपछि सम्पर्कमा हुनुहुन्न?
3 महिनासम्म भयो, त्यहाँबाट भएन।
अनि बुझ्नुभयो एयरपोर्टमा, त्यहाँ विमानस्थलमा बुझ्नुभयो, इमिग्रेसनमा अध्यागमनमा बुझ्नुभयो, आयो कि आएन नेपाल, कि उतै छन्, केही बुझ्नुभयो पासपोर्ट नम्बरका माध्यमबाट?
त्यो यसरी खोज तलास चाहिँ गरियो, अब यसको केही कुरोकानी बुझिएन। अब उही उता जानेहरू नै मान्छे हुन्थ्यो मलेसियातिर। अब यता उहीँ उसका मेरा आफ्ना मान्छे थियो त्यहाँ सालो, उसले चाहिँ 3 महिनासम्म चाहिँ हाम्रो सम्पर्कमा थियो, त्यहाँदेखि चाहिँ नि हरायो भनेर उसले पनि भन्यो। अब मलेसियाबाटै विहीन भयो।
मलेसियामा
त्यो जुन एयरपोर्टबाट ऊ 3 महिना भएपछि त्यहाँबाट हिँडेछ बिचरामा।
मलेसिया के काममा जानुभएको थियो?
ऊ के अरे गाडी गर्छु भनेर गएको उसमा मलेसियामा ड्युटी।
ए, उहाँको आमाको नाम, हजुरको श्रीमतीको नाम के हो?
पद्म तिवारी।
अरू छोराछोरी
ऊ यो छोरो एउटा त्यही भीमप्रसाद हो, प्रेम प्रसाद, छोरी कमला, दानुका देवी, 3 बहिनी।
केही भन्न चाहनुहुन्छ छोरालाई? केही भन्नुहुन्छ? केही भन्न मन छ छोरालाई? हराएको त मलेसिया गएको छोरालाई के भन्नुहुन्छ?
यहाँ के अरे झिकाइदिनु, खोज तलास गरेर।
आउनु पर्यो, देख्न मन छ।
हजुर,
कति वर्षको पुग्नुभयो?
90।
90 वर्ष। 90 वर्षीय बुवा आफ्नो छोरा भेटिने आशामा हुनुहुन्छ। कहाँ गयो, के गर्दैछ, केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयास गर्यो। मलेसिया रोजगारीको सिलसिलामा गएको छोराको केही अत्तोपत्तो नहुँदाको पीडा हो। बुद्ध शान्ति नगरपालिका वडा नम्बर 4 निवासी उहाँहरूको परिवार एउटा समाजको शिक्षित परिवार, सङ्घर्षशील परिवार आज दुःख सङ्घर्ष गर्न घरको छोराले विदेशको बाटो रोज्यो। परदेशी हो, मलेसिया गयो। मलेसिया गएको 3 महिनासम्म सम्पर्कमा रह्यो, त्यसपछि सम्पर्कविहीन छ। खोजिदिनु पर्यो, आइदिनु पर्यो, पत्ता लगाइदिनु पर्यो, भेट्न मन छ। उमेरले 90 वर्षको पुगेँ, कतै भेट्छु कि भन्ने आशा बोकेर आएको छु भनेर बुवा आउनु भएको छ। यस्ता भगवान्हरूको खुसीलाई फर्काउन सकौँ, यस्ता भगवान्हरूलाई खुसी दिन सकौँ, यो हाम्रो कर्मको उद्देश्य यही हो। उहाँ सँगसँगै उहाँको छोराछोरीहरू पनि आउनु भएको छ। म उहाँहरूसँग कुराकानी गर्छु। मेरो बुवा हजुर ऊ त्यहाँ बसिसक्यो ल। यसै गरी उहाँ दिदी आइपुग्नु भएको छ, जो आफ्नो उहाँको हजुरको दाइ कि भाइ?
भाइ हो।
भाइ नमस्कार है।
नमस्कार, कमला तिवारी विष्ट।
हजुरको शुभ नाम? कमला तिवारी विष्ट। हजुरको भाइ कसरी सम्पर्कविहीन हुनुभयो अलि बढी हजुरलाई थाहा छ कि?
हजुर, मलाई त अब त्यो मलेसिया गएको हो, 3 महिनासम्म चाहिँ कन्ट्याक्टमा थियो हामीसँग, सबैसँग थियो। उसले काम गर्ने चाहिँ कार्गो भनेर गएको, कार्गो कम्पनी भनेर गएको। अनि त्यस पछाडि अब म यो ठाउँ छोडेर म हिँडेँ, म यो ठाउँ छोडेर अब हिँडेँ, यहाँनिर भएन, म अलिक दिनमा आफै फोन गर्छु भनेको थियो। अन्तिममा चाहिँ उसले मलाई खोज्यो भने पुलिसहरूले भेट्छ, अप्ठ्यारो पार्छ, म आफै फोन गर्छु अब मिलाएर भनेको थियो। अनि हामीले पनि अब गर्छ होला भन्यौँ, गर्छ होला भनेर धेरै आश गऱ्यौँ, अब भएन। कति ठाउँमा अब हामीले खोजी तलासीको लागि अब यहाँबाट मलेसिया गएका मान्छेहरूलाई पनि सम्पर्क गऱ्यौँ, सबैतिर जेल पनि जाने,
हजुरले एउटा कुरा ल, त्यहाँ इमिग्रेसनमा बुझ्नु भएन, अध्यागमनमा बुझ्नु भएन, पासपोर्ट नम्बर दिइसके त्यो पासपोर्टको मलेसियन एम्बेसीमा बुझ्नु भएन,
त्यहाँ त बुझेन त्यो चाहिँ अब भाइहरूले खोइ कता कता बुझेँ, मैले चाहिँ अब हजुर
त्यो बुझ्नु पर्यो। मलेसियन एम्बेसीमा बुझ्नु पर्यो। मलेसियन एम्बेसीमा त्यो पासपोर्ट नम्बर दिइसकेपछि उहाँले त्यो पासपोर्ट रिन्यू गर्नु, पासपोर्ट रिन्यू भएको छ कि भएको छैन त्यो पनि थाहा हुन्छ।
त्यो पासपोर्ट
नेपालको 10 वर्ष त पुरा भयो, 10 वर्षभन्दा अवधि हुँदैन पासपोर्टको, नेपाल गएको पासपोर्ट, त्यो पनि त बुझ्न मिल्यो।
हजुर।
अनि त्यो पासपोर्ट नम्बरवाला मान्छे कहाँ छ, होल्डर बसेको छ नि त, यो त मलेसियन एम्बेसीबाट पत्ता लाग्ने कुरा हो, परराष्ट्र मन्त्रालयबाट पत्ता लाग्ने कुरा हो।
अनि म यो मेन पावर ऊ गएको मेन पावरमा चाहिँ म गएँ सर। अब त्यहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ अब हामी उहाँबाट पासपोर्ट छोडेरै भाग्नुभएको हो, अब हामीले यहाँबाट केही गर्न सक्दैनौँ।
के कुनै घटनामा संलग्न हुनुभयो त्यहाँ, केही घटना घटाउनु भयो कि के थाहा, त्यो केही छ?
अनि हजुर केही छैन हामीसँग, अनि केही थाहा छैन।
अझ केही थाहा छैन। र एकदमै परिवार अति पीडामा रहेछ। यो घटना केही पनि थाहा छैन। उहाँहरू बुझ्न जानुभयो, भन्न जानुभयो, कतै भन्सुनुहुन्छ कि भनेर पनि पुग्नुभयो, प्रयास त गर्नु भएको छ, एउटा मनले गर्नुसम्म गरेर कतै भेटिन्छ कि भन्ने आशा छ। मलेसियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग मेरो पनि सम्पर्क छ, म उहाँहरूसँग थप कुराकानी गर्नेछु। यो एम्बेसी, परराष्ट्र मन्त्रालय सबै विभागहरूबाट बुझ्ने कुरा हो। आशा छ हामीले एउटा प्रयास गर्नेछौँ, यो मिडियाको माध्यमबाट प्रयास गरौँ, कतै मलेसियामा हुनुहुन्छ, कतै लुकेर बस्नु भएको छ, कतै उहाँको मोबाइलसम्म यो खबर पुग्यो भने सम्पर्कमा आउने आधार रह्यो अथवा उहाँका बारेमा साथीभाइलाई कसैलाई थाहा हुनसक्छ, यदि छ भने भनिदिनु होला। र सँगसँगै उहाँ चाहिँ अहिले भाइ आउनु भएको छ, दाईलाई खोजिदिनु पऱ्यो, दाई आइदिनु पऱ्यो भन्न आउनु भएको छ। दाई नमस्कार, हजुरको शुभ नाम, के भन्न चाहनुहुन्छ?
नमस्ते, म प्रेम तिवारी। अब मुख्यतः त हामीले खोज्ने प्रयास पनि गऱ्यौँ, धेरै साथीभाइहरूको सम्पर्कमा मलेसियामा एमएससीमा अनि जेलहरूमा छ छैन भनेर बुझ्दाखेरि त्यो पनि भेटिएन। 73 साल भदौदेखि भदौमा ऊ एयरपोर्टमा चाहिँ मेरो एयरपोर्टमा ड्युटी छ भन्दै उसले एक हप्तासम्म चाहिँ ड्युटी गर्यो। अनि एक हप्ता पछाडि ऊ आउने ड्युटी पनि राम्रो छ, कमाइ पनि भने भन्दा राम्रो छ भन्यो। त्यो 3-4 महिनासम्म उसले त्यही कन्टिन्यू गर्दै सम्पर्कमा रह्यो। अचानक 3 महिना पछाडि चाहिँ अब चाहिँ मलाई यो नम्बरमा कन्ट्याक्ट नगर्नु, म अप्ठ्यारोमा पर्छु भनेर त्यो पछाडि ऊ कन्ट्याक्ट पनि भयो। अनि ऊ पहिले पनि मलेसिया 5-6 वर्ष बसेको मान्छे।
ए पहिला नै बस्नुभयो,
अनि जोरबारीमा उसँग पहिले बस्ने साथीहरूसँग पनि पछाडि हामीले 3-4 महिना पछाडि अब त कन्ट्याक्ट गर्छ होला, अब भोलि कन्ट्याक्ट गर्छ होला भन्दै गयौँ। हप्ता बित्यो, महिना बित्यो, वर्षौँ बित्यो। अनि बुझ्दाखेरि चाहिँ पुरानो कम्पनीमा पनि ऊ गएको। अनि पुरानो कम्पनीमा पनि उसले पहिले राम्रैसँग काम गरेको हुँदाखेरि साथीहरूले चाहिँ अब पुरानो मान्छे यसरी चाहिँ आएको छ, फेरि पनि कम्पनीले चाहिँ काम दियो भने गर्नलाई ऊ तयार छ भन्दै आएको छ भनेर साथीहरूले भन्दाखेरि उसले गर्ने भएछ। फेरि साथीहरूले भनेर आउँदा चाहिँ उसले फेरि त्यो ठाउँ पनि छोडेर हिँड्थ्यो क्या। त्यो पछाडि चाहिँ हामीलाई केही पनि थाहा छैन।
के भन्न चाहनुहुन्छ?
अब अहिले चाहिँ के भने अब बुवा पनि अब अहिले उमेरले निकै त्यति बेला 80 वर्षको हाराहारीमा हुनुहुन्थ्यो। अब अहिले अलिक पाएको पनि हुनुभएको छ। फेरि भाउजू पनि हुनुहुन्छ, नानी पनि छ। अहिले भाउजूको नाम बबिता विमली तिवारी, वरदान तिवारी।
भाउजूको नाम के, नानीको नाम
अहिले भाउजूको पनि बुवा बिरामी भएर निकै बिरामी भएर आउन खोज्दै हुनुहुन्थ्यो। भाउजूको बुवा पनि अहिले निकै बिरामी हुनुहुन्छ, आउन पाउन भइरहेको छैन। अब अहिले अन्तिम कुरा चाहिँ के भने नानीले चाहिँ अब स्कुलतिर तेरो बाउ खोइ भनेर ऊ मसँग पनि त्यो गुनासो गर्छ क्या। त्यही कारणले चाहिँ अब बुवा पनि उमेरले पाएको भइरहनु भएको छ होइन, ऊ चाहिँ जहाँ छ छिटो आइदियोस्, यही हो।
के नाम रे हजुरको दाईको?
भीमप्रसाद तिवारी।
भीमप्रसाद तिवारी सम्पर्कविहीन भएको 10 वर्ष बित्यो। मलेसिया गइसकेपछि उहाँ 3 महिनासम्म सम्पर्कमा रहनुभयो, त्यसपछि सम्पर्कमा रहनु भएन। परिवार आफ्ना आफन्त इष्टमित्रहरू खोजीमा हुनुहुन्छ। उहाँको छोरीले पनि बुवा भेट्ने चाहना, बालाई छोरा भेट्ने चाहना, आफ्नो दाजुभाइ दिदीबहिनीलाई आफ्नो दाइभाइ भेट्ने चाहना, आफ्ना आफन्तीलाई घरको सदस्य भेट्ने चाहना छ। म बिन्ती गर्छु आदरणीय दाई, कतै मलेसियामा लुकेर बस्नु भएको छ अथवा परिवारसँग यस्तै रहेछ भन्ने तरिकाले आफ्नो संसार बनाउनु भएको छ, कतै अर्को घरजम गर्नुभयो, केही थाहा नहुन सक्छ। यो समय त अनेक खालको सोसाइटी समाज छ। त्यस कारण जे जस्तो भए पनि तपाईँले म यहाँ छु हुनुहुन्छ हुनुहुन्न भनिदिनुहोस्, कि लास कि सास भने जस्तै म यहाँ छु, मेरो ठिक छ, मेरो चिन्ता लिनु पर्दैन भनेर परिवारसँग एकचोटि सम्पर्कमा आइदिनु भयो भने पनि ए रहेछ उतै रहेछ भन्ने कुराले बुवालाई पनि एउटा ढुक्क मिल्छ, अरूलाई पनि त्यही अनुसार हुन्छ। यदि कसैसँग घरमा मन दुखेको हो भने पनि भन्नु पऱ्यो, अथवा कसैले समस्यामा पारेको भए पनि भन्नु पऱ्यो। यसरी सम्पर्कविहीन भएर बसेर यहाँ भएका तपाईँ एकजनाका कारणले हेर्नुहोस् धेरै मान्छेहरूलाई कति चिन्ता भएको छ। 90 वर्षको बालाई हरेक दिन त्यही कुराले सताएको छ, हजुरका बालबच्चालाई त्यही कुराले सताएको छ, दिदीभाइलाई त्यही कुराले सताएको छ, कहाँ छ, के भयो होला, कसो भयो होला भन्ने हिसाबले परिवार तडपिएको छ। यो जस्तो पीडा केही पनि होइन। तपाईँको खोजीका लागि हामीले प्रयास गर्दैछौँ, हामी सबै निकायहरूमा बुझ्नेछौँ। यो मान्छे सबैतिर प्रभाव होस्। नमस्कार।